हजुरको शुभ नाम?
मेरो डम्बर बहादुर तुम्बाङफे, हजुर, काठमाडौँको अध्यक्ष।
किराँत याक्थुङ चुम्लुङ काठमाडौँ अध्यक्ष।
हजुर।
यो अब आज यो मुकुमलुङ आदिवासीको आस्थामा अतिक्रमण शीर्षकमा यो जुन डकुमेन्ट्री आज प्रदर्शन भयो, कस्तो लाग्यो? एउटा सामाजिक अभियन्ता, सामाजिक नेतृत्वको हिसाबले कस्तो महसुस गर्नुभयो?
यो मुकुमलुङ जो सरकारले, राज्यले एकदम दमन गरिरहेछ, यसको लागि जो हामी सबै लागेर त्यसको विरुद्धमा आन्दोलन भइराखेको कुरामा यो जो मुकुमलुङ जो अहिले डकुमेन्ट बनिएको छ, यसले ठुलो टेवा पुर्याएको छ र यसले उजागर गरेछ। मैले सोच्छु यो मुकुमलुङको जुन अहिले डकुमेन्ट चलिरहेछ, यो चाहिँ मेरो विचारमा हाम्रो समुदायमा जहाँसुकै हङकङ देखाउनु पर्यो, पूर्व धरानतिर गएर देखाउनु पर्यो र विशेष गरेर धरान, अब ताप्लेजुङ जिल्लामा होइन, र हङकङ, सायद युके, अस्ट्रेलिया हाम्रो मान्छे जहाँ जहाँ छ त्यहाँ देखायो भने यसले एउटा वैधानिकता लिन्छ र त्यहाँका मान्छेको पक्कै के हो भन्ने कुरा वास्तविक बुझ्छ र हुनुपर्ने थियो त्यो राम्रै नै उजागर गरेछ भन्ने चाहिँ मैले लिएको छु र साह्रै राम्रो छ। हजुर।
ओके, यतिखेर फ्रेममा हामीसँग नायक रुद्र पाहिम हुनुहुन्छ। स्वागत स्वागत छ।
नमस्ते, धन्यवाद।
यो मुकुमलुङ डकुमेन्ट्री हेर्नुभयो, कस्तो लाग्यो?
डकुमेन्ट्री राम्रो बनाउनु भएको रहेछ, जसले हाम्रो यो निर्माण चाहिँ रवि कुमार नाल्बोजीले पनि गर्नुभएको छ, हाम्रो जीवन शर्माज्यू होइन, अनि हाम्रो भानु बोखिम, उहाँ सम्पूर्ण उहाँ लगायत टिमलाई नै धन्यवाद दिन चाहन्छु। यो मुकुमलुङको विषयमा मैले अझै सुनेको भन्दा बढी जानकारी पाएँ यो डकुमेन्ट्री हेरेर। तर मलाई अलिकति यसो सुझाव चाहिँ दिनुपर्दा चाहिँ मुकुमलुङ कसरी उत्पत्ति भयो, कसरी नाम रह्यो भन्ने विषय अलिकति दिएको भए अझै दर्शक समुदायलाई अझै प्रश्न हुन्थ्यो कि भन्ने पनि लाग्यो। मैले यो सल्लाह सुझाव हो उहाँलाई। र समग्र रूपमा चाहिँ मैले राम्रो यसको चाहिँ पक्षहरू पाएँ होइन, जहाँ चाहिँ मुकुमलुङको विषयमा चाहिँ आन्दोलनरत धेरै घाइतेहरू हुनुभएको रहेछन् होइन, त्यसप्रति दुःख पनि लाग्यो मलाई होइन। र यो डकुमेन्ट्रीमा जति पनि मैले यो मुकुमलुङलाई सुनेको बुझेको भन्दा चाहिँ बढी जानकारी पाएँ। निर्माण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हस्, धन्यवाद। हस्।
धन्यवाद।
यो मुकुमलुङहरूको यो डकुमेन्ट्री हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो। खासमा मुकुमलुङहरू जो छ त्यो शीर्षक मलाई मन पर्यो। हेर्नुहोस्, त्यो मुकुमलुङले त्यो एउटा आदिवासी पहिचानको, भूमिको, आस्थाको जुन प्रतिरोध, जुन आन्दोलनको जुन बिम्ब खडा गरेको छ, त्यो खास भन्दाखेरि त्यो मुकुमलुङ एउटा केन्द्र मात्रै हो। यसले चाहिँ यो मुकुमलुङमा जसरी याक्थुम लिम्बू समुदायले लडिराखेका छन्, यो देशमा विभिन्न ठाउँहरूमा आदिवासीहरू, जनजातिहरू आफ्नो पहिचानको लागि, आफ्नो भूमिको लागि, आफ्नो सांस्कृतिक आस्थाहरूको रक्षाको लागि लडिराखेका छन्। र यो राज्य अहिले पनि विभेदकारी छ र राज्यको चरित्र नस्लीय नै छ र विभेद निरन्तर छ। त्यस कारणले त्यो विभिन्न ठाउँहरूमा उठेको आन्दोलनको एउटा प्रतिनिधित्व चाहिँ, एउटा नेतृत्व चाहिँ मुकुमलुङले गरिरहेको छ, त्यहाँको याक्थुम लिम्बू समुदायले गरिराखेको छ। त्यसरी त्यो एउटा मुकुमलुङ आन्दोलनसँग जोडेर त्यसै गरी भएको खुवालुङ आन्दोलन, खुवालुङ पहिचानको आन्दोलन र अर्को भनेको तपाईँको यो जुन धरानमा भएको यो विजयपुर गढीको जुन आन्दोलन छ, सङ्घर्ष, त्यो दुईटा विषयवस्तुलाई जोडेको छ। यही छेउमा, यो काठमाडौँ उपत्यकाको छेउमा यो शङ्खरापुर 3 लप्सुफेदी बोजेनीमा चाहिँ एमसिसी परियोजनाबाट र विद्युत सब स्टेसन परियोजनाबाट पीडित तामाङ समुदाय, तामाङ आदिवासी लडिराखेको छ र यो राज्यले उनीहरूमाथि निरन्तर रूपमा दमन गर्दै आइराखेको छ। त्यसको पनि प्रतिनिधित्व चाहिँ यो आजको जुन मुकुमलुङ जुन एउटा वृत्तचित्र छ, जुन डकुमेन्ट्री छ, यसले चाहिँ के गर्छ भने समग्र आदिवासीहरूलाई, उत्पीडितहरूलाई एकत्रित भएर, सङ्गठित भएर यो राज्यको विभेदकारी चरित्र र दमनकारी चरित्रको विरुद्ध लड्ने लड्नुपर्छ अनि मात्र जितिन्छ भन्ने एउटा जबरजस्त सन्देश चाहिँ यो मुक्कुम्लुङ जुन यो डकुमेन्ट्री छ, वृत्तचित्र छ, त्यसले पनि सन्देश प्रवाह गरेको छ। त्यसकारण यो मलाई राम्रो लाग्यो, ठिक लाग्यो र आज त म ताम्सालिङबाट एक्लो तामाङ जस्तो लागेको छ यो मुक्कुम्लुङ डकुमेन्ट्री हेर्ने। यो निरन्तर रह्यो भने यो खालको डकुमेन्ट्री चाहिँ सबै आदिवासी उत्पीडित र आदिवासीहरूको आन्दोलनमा एउटा समभाव राख्ने अरू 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 गैर आदिवासीहरूले पनि यो खालको डकुमेन्ट्री हेरेर यो आन्दोलनलाई साथ दिनुपर्छ, सक्यो भने त्यो राम्रो हुन्छ भन्ने छ मेरो त्यो आह्वान म गर्न चाहन्छु। धन्यवाद।
यो टिमलाई समग्रमा यो निर्माण टिमलाई चाहिँ यहाँको व्यक्तिगत तर्फबाट र एउटा सशक्त एउटा अभियन्ताको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
अनि टिमले जुन कोसिस गर्नुभएको छ, उहाँहरूले जुन प्रयास गर्नुभयो, अघि पनि भने जुन विषयहरू मैले अघि भनेको थिएँ त्यो चिजलाई जीवन्त ढङ्गले, सजीव ढङ्गले एउटा वृत्तचित्रको माध्यमबाट, एउटा दृश्य चित्रको माध्यमबाट जसरी उहाँहरूले त्यो लक्षित समुदाय, उत्पीडित समुदाय, उत्पीडित चाहिँ जातिको बिचमा जुन प्रसार, जुन सम्प्रेषण गर्ने उहाँहरूले जुन एउटा माध्यम चाहिँ उहाँहरूले छान्नुभएको छ, यो सशक्त छ। र उहाँहरूको काम, उहाँहरूको यो जुन यसको काम पनि मलाई निकै सशक्त लाग्यो। उहाँहरूलाई र सिङ्गो टिमलाई नै म धन्यवाद दिन चाहन्छु, किन म एउटा उत्पीडित मासिन्य समुदाय जो हिजो मासिन्य बनाएर मासेर सिद्ध्याउन खोजेको त्यो उत्पीडित समुदाय, त्यो तामाङ समुदाय, त्यो तामाङ जातिबाट प्रतिनिधित्व गर्ने एउटा पात्र भएको हुनाले र आजको दिनमा पनि मेरा समुदाय र पनि यो राज्यको विभेद विरुद्ध लडिरहेको हुनाले यो जुन जमर्को गर्नुभयो यो उत्पादन टिमले, यो जुन डकुमेन्ट्री निर्माण टिमले, त्यो निर्माणसँग जोडिएका साथीहरूले जुन पहल, जुन प्रयास गर्नुभयो त्यसलाई म एकदम सलाम गर्न चाहन्छु। र यो चाहिँ यसरी नै अरू उत्पीडित जातिका समुदायका फिल्म मेकरहरूले र यस्तै खालको चाहिँ प्रयासहरू चाहिँ डकुमेन्ट्री मेकरहरूले चाहिँ यस्तो खालको काम गर्नुपर्छ जो चाहिँ तात्कालिक व्यावसायिक फाइदाको लागि मात्र नभएर समुदायको मुद्दालाई, समुदायको विषयलाई, उत्पीडितहरूको आवाजलाई बुलन्द बनाउन सकोस् र त्यो एउटा इतिहासको श्रृङ्खलामा एउटा सम्झना लायक र त्यो चाहिँ स्मरणीय होस् र त्यसले आन्दोलनले पनि मलजल गरोस्। त्यस्तो खालको उत्पादन, त्यस्तो खालको क्रिएसनमा पनि अरू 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 चाहिँ साथीहरूले पनि मेहनत गरोस्, यो मेरो एउटा आह्वान पनि छ।
यतिखेर चाहिँ हामीसँग किराँत याक्थुङ चुम्लुङ का उपाध्यक्ष गोविन्द आङमाङ दाइ हुनुहुन्छ। दाइ स्वागत छ।
सेवारो।
यो मुकुमलुङहरू यो डकुमेन्ट्री जुन आज प्रदर्शन भयो पहिलोपटक, समग्रमा यहाँलाई अब यो विषयमा त यहाँ अत्यन्तै जानकार नै हुनुहुन्छ, समग्रमा कस्तो लाग्यो र यसले बोकेको सन्देश चाहिँ कति यथार्थपरक र कस्तो लाग्यो यहाँलाई?
आज मेन्छ्याम डकुमेन्ट्री हेरियो, समग्रमा यथार्थ परक छ। जे फिल्ममा भएको थियो, जे व्यवहारमा भएको थियो त्यसलाई जस्ताको तस्तै उतार्ने कोसिस गरिएको छ, उतारेको छ। यो डकुमेन्ट्रीले त्यो जस्तो आफ्नो सांस्कृतिक, ऐतिहासिक होइन आदि कुरामा आस्था र विश्वास गर्ने मान्छेहरूले यो डकुमेन्ट्री हेरेपछि ए यहाँ त साँच्चै अन्याय भएको रहेछ, हामी पनि न्यायको पक्षमा अब बोल्नुपर्छ भन्ने खालको भावना चाहिँ उद्धृत गर्छ भन्ने लाग्छ।
यो निर्माण टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
निर्माण टिमहरूलाई त अब धन्यवाद भन्नु पर्ला, त्यहाँभन्दा बढी भन्ने शब्द नभएको। त्यस्तो अवस्थामा जे भएको थियो, एउटा ठुलो समुदाय अन्यायमा परेको कुरा उजागर गर्ने काम गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हस्, हुन्छ, हस्, धन्यवाद। ओके, अध्यक्षज्यू नमस्ते, स्वागत छ।
हजुर सेवारो।
हजुर, यो आज मुकुमलुङहरूको यो अत्यन्त डकुमेन्ट्री काठमाडौँमा पहिलोपटक प्रदर्शन गरिएको छ, भानु बोखिमद्वारा निर्देशित। अब यो समग्रमा अब यहाँ आफै नै संलग्न हुनुहुन्छ, यो कस्तो भयो र कस्तो सोच्नु भएको थियो यहाँले यो निर्माण भइसकेपछिको यो बाहिर प्रदर्शनपछि?
यो चाहिँ अहिले हामी युद्ध भूमिमा छौँ र यो भूमिमा चाहिँ हामी जीवित छौँ, अझै पनि लडिरहन्छौँ र यो लडिरहनेहरूको एउटा इतिहासलाई चाहिँ जीवन्त बनाउने, आम समुदायमाझ पुर्याउने चाहिँ काम यसले डकुमेन्ट्रीले गरेको रहेछ।
र यो मानेमा मैले एकदमै महत्त्वपूर्ण देखेको छु। र यो चाहिँ कस्तो भने मुकुमलुङको बचाउको लागि र केबल कार खारेजीको लागि जुन सङ्घर्ष चलेको छ त्यो चाहिँ मुन्दुमको बचाउको लागि हो, प्रकृति बचाउको लागि हो, होइन, अनि राष्ट्रिय सम्पदा बचाउको लागि हो। त्यहाँको चाहिँ रैथाने सबै प्रकारका जीवजन्तुदेखि लिएर के अरे हिमाल पहाड सबैको संरचनाको बचावटको लागि हो भन्ने कुरा यो यसले राम्रो दिएको रहेछ। र त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण चाहिँ के भन्दाखेरि सङ्घर्षको मैदानमा हामी लडिरहेका थियौँ, हामी गोली खाइरहने साथीहरू हुनुहुन्छ, होइन। त्यो मैदानमा लडिरहेकाहरूले चाहिँ आफ्नो कथा थाहा पाउँदैनन् रहेछ क्या, र हामीले त्यो खालको लडिरहेकाहरूको हाम्रो कथा यस्तो रहेछ भन्ने चाहिँ यसमा धेर थोर जीवन्त रूपमा आएको छ। यो मानेमा संसारभरमा चाहिँ यो मुकुमलुङ बचाउनको लागि यो कथा कस्तो छ भन्ने कुराको एउटा पार्ट चाहिँ यसले बोकेको हुँदा म सबै यो महत्त्वपूर्ण छ र संसारभरको सबै आम समुदायहरूले चाहिँ यसलाई चाहिँ हेरिदिनु हुनको लागि म रिक्वेस्ट पनि गर्दछु। र राम्रो छ, यसले धेरैवटा पाटोहरूलाई उठाएको छ, मैले महत्त्वपूर्ण देखेँ। हस् हस्, thank you.
धन्यवाद। हजुर। राम्रो लाग्यो। अब अहिले चाहिँ तपाईँको त्यहाँ भनेको पनि छ, अहिले चाहिँ हाम्रो मुकुङ आन्दोलन चाहिँ सुतेको मात्रै छ भनेर भन्नुभएको छ। सो त्यो हिसाबले चाहिँ अब जुन हाम्रो टिमहरूले मेहनत गर्नुभएको छ र मुकुङलुङमा जुन चाहिँ त्यो अतिक्रमण होइन, विकासको नाममा विनाशहरू भइरहेछ, त्यो कुराहरू चाहिँ उहाँहरूले यस्तो राम्रोसँग यो डकुमेन्ट्रीमा देखाइदिनु भएको रहेछ। खुसी लाग्यो हाम्रो मुकुङलुङ डकुमेन्ट्री बनाउने टिमहरूलाई, डिरेक्टर, प्रड्युसर अनि सबै टिमहरूलाई चाहिँ म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले जुन यो विषयहरू उठाइरहेको छ यो एकदम जायज छ र आउने पुस्ताहरूले पनि यो कुराहरू चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ आफ्नो के अरे तीर्थस्थल र त्यसै गरी धार्मिक स्थल होइन। त्यसै गरी हामी किराँतीहरूले चाहिँ अति नै अब मुकुङलुङबाङ भनेर होइन चिनिएको ठाउँहरूमा चाहिँ अतिक्रमण हुँदाखेरि चाहिँ यो कुराहरू बाद आउने पुस्ताहरूले पनि बुझोस् भनेर जुन डकुमेन्ट्री बनाउनु भएको छ यसमा चाहिँ मलाई एकदम खुसी लाग्यो। निर्माण टिमलाई चाहिँ अझ पनि योभन्दा मजबुत बनेर अझ अब अघि हाम्रो एकजना वक्ताज्यूले पनि भन्नुभएको थियो, यसमा इङ्ग्लिस सबटाइटल पनि राख्नुभयो भने अरूले पनि बुझ्छ नि त मुकुङलुङ चाहिँ के हो त भन्ने कुराहरू। सो त्यसमा ध्यान दिएर अझ यसलाई धेरै कुराहरूमा हुन त्यो काम गर्दै जाँदा कहाँ बिग्रिन्छ खुस्किन्छ थाहा हुँदैन, त्यही पनि उहाँहरूले यति मेहनत गर्नुभएको छ, उहाँहरूको मेहनतलाई चाहिँ धेरै धेरै नोबिन भन्दै अझ योभन्दा मजबुत र अझ पनि प्रेरणादायी र अझ पनि अरूलाई चाहिँ यो मुकुङलुङको बारेमा के हो त मुकुङलुङ भन्ने कुराहरू चाहिँ अझ मजाले प्रस्तुत गरिदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। हजुर, हस्, thank you.
त्यो भूमिमा हाम्रो आदिवासी अभियन्ताहरूले जसले पनि आफ्नो यो भूमि, यो तीर्थस्थललाई बचाइराख्नु भएको छ, त्यसको लागि लडिरहनु भएको छ, उहाँहरूको कथाहरू चाहिँ अझसम्म पनि मिडियाहरूदेखि लिएर कुनैले पनि उहाँहरूको यथार्थ, उहाँले भोगिरहनु भएको असरहरू समुदायको मान्छे बाहेक अरू कसैले बाहिर ल्याइरहेको थिएन कि। त्यो कारणले गर्दा आज हेरिसकेपछि चाहिँ यस्तो घटनाहरू भएको थियो, हाम्रो आस्था यतिसम्म जोडिएको छ, अझ पनि धेरै मान्छेहरूलाई थाहा छैन, अझ पनि धेरै मान्छेहरूले अझ केबल कार कस्तो तीर्थमा केबल कार बनायो भने कति सजिलो पुगिन्थ्यो भन्ने खालकै न्यारेटिभमा अझ धेरै मान्छेहरूले सोच्नुहुन्छ कि। तर यो डकुमेन्ट्री हेरिसकेपछि उहाँहरू त्यस्तो सोच्ने व्यक्तिहरूलाई नि एकचोटि सोच्न चाहिँ बाध्य बनाउँछ होला कि हामीलाई केबल कार चाहियो हो कि हामीलाई त्यो आस्था चाहिएको हो भन्ने खालको कुराहरू चाहिँ।
हजुर है, भनेपछि समग्रमा तपाईँ आफैले चाहिँ कस्तो बुझ्नुभयो त यो यस्तो डकुमेन्ट्री बा आजको यो डकुमेन्ट्रीबाट?
मैले त यो डकुमेन्ट्रीबाट म आफै आदिवासी समुदायबाट आएको भएर के लागिरहेको थियो, मनमा के लागिरहेको थियो भन्दाखेरि यदि यो लडाइँमा हामीहरू सबैले साथ दिएन भने अब भोलि पर्सि 1-2 वर्षपछि त मेरो भूमिमा पनि यस्तै प्रोजेक्ट हुनसक्छ होला, मेरो समुदायलाई पनि यस्तै खालको हानि आउन सक्छ होला, मेरो समुदायमाथि पनि यस्तो खालको अट्याक आउन सक्छ होला भनिसकेपछि चाहिँ यो डकुमेन्ट्रीलाई एकदमै व्यापक रूपमा अझ धेरै माझहरूमा लग्न पाइयो भने, अझ धेरै मान्छेहरूलाई यसको महत्त्वको बारेमा बुझाउन पाइयो भने चाहिँ भोलि पर्सि हाम्रो जस्तो समुदाय, हाम्रो जस्तो एकदमै विकटमा भएको आफ्नो भूमि भएको समुदायहरूलाई चाहिँ यो लडाइँमा यतिको हाम्रो जस्तो यतिको लडाइँ गर्नु नपर्ने अवस्थामा चाहिँ यो डकुमेन्ट्रीले एकदमै साथ दिन सक्छ कि भन्ने चाहिँ मलाई लागिरहेको थियो। अनि म अझ पनि यसको बारेमा अझ धेरै मान्छेले बुझोस् र अझ धेरै मान्छेहरूले चाहिँ यो हेरोस् भन्ने चाहिँ लाग्छ।
ओके, ल निर्माण टिमलाई के भन्न चाहनुहुन्छ?
निर्माण टिमलाई त म एकदमै धेरै फर्स्टमा त एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूले यस्तो त्यहाँको यथार्थहरू, किनकि अझ पनि धेरै रिस्क छ यो यस्तो मुकुलुङको कुरा भन्न अझ पनि धेरै रिस्कहरू छ, तर त्यो रिस्कको बावजुद पनि उहाँहरूले यस्तो राम्रो डकुमेन्ट्री लिएर आइदिनु भएको छ हाम्रो माझमा, त्यहाँको मर्म बोकेर लिएर आइदिनु भएको छ डकुमेन्ट्री। त्यो एकदमै धेरै खुसी लागेको छ, उहाँलाई धेरै धन्यवाद। र अझ यसको इन्फर्मेसन अझ धेरै ठाउँमा बृहत छरियोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
हस्, हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
ओके, नमस्ते, स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो साङ्केन याम्फुराई। हजुर,
यो मुकुमलुङ डकुमेन्ट्री हेर्नुभयो, कस्तो लाग्यो?
एकदमै थट प्रोभोकिङ, स्पेसली मुकुमलुङको बारेमा राम्रोसँग बुझ्नु भएको छैन अथवा यही समुदायको हुनुहुन्छ तर समुदायको आन्दोलनबाट टाढा बस्नु भएको छ, उहाँहरूको लागि चाहिँ एकदम धेरै इम्पोर्टेन्ट डकुमेन्ट जस्तो लाग्यो मलाई। अनि अर्को कुरा चाहिँ मुकुमलुङ किन यति धेरै इम्पोर्टेन्ट छ, मुकुमलुङको मुभमेन्ट होइन, अनि यो इस्यु किन इम्पोर्टेन्ट छ, यो बारे जागरुक हुनु, यसको बारेमा बोल्नु, not just grassroot level but then policy लेभलमा पनि यो कुरालाई चाहिँ इम्पोर्टेन्सका साथ चाहिँ एड्रेस गर्ने किन इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यो डकुमेन्ट्रीले समग्र रूपमा बुझाउँछ मलाई लाग्यो।
हुन्छ, हस्, निर्माण टिमलाई के भन्न चाहनुहुन्छ?
निर्माण टिमलाई thank you so much for putting हुन्छ नि एफर्ट यो कुरालाई बाहिर लाइटमा हाइलाइटमा ल्याउनलाई होइन। अब सब कुनै पनि मान्छेले मुकुमलुङको बारेमा कसरी थाहा पाउने त अझै इजिली अनि एक्सेसिबली भन्ने कुरामा चाहिँ यो डकुमेन्ट्री हेर्नुहोस् भन्यो भने चाहिँ इजी एन्सर हुन्छ। अनि मान्छेले यसको बारेमा डिटेल्सदेखि लिएर हिस्टोरिकल एस्पेक्टदेखि लिएर अब फ्युचरिस्टिक एस्पेक्टमा चाहिँ यसलाई कसरी एड्रेस गर्नुपर्छ, यसमा कुन तरिकाले काम गर्नुपर्छ भन्ने कुरामा कोही मान्छेलाई बुझ्न इच्छा छ भने चाहिँ डकुमेन्ट्री हेर्नुहोस् भन्ने खालको काम भएको छ। अनि त्यसको लागि I'd like to thank यसको निर्माण टिमलाई, अनि धन्यवादको साथसाथै शुभकामना पनि for such a wonderful and meaningful and एकदमै धेरै कन्ट्रिब्युटिङ कामको लागि।
धन्यवाद।
Thank you so much.
समग्रमा कस्तो लाग्यो र यसले उठाउन खोजेको विषयवस्तुहरू कस्तो लाग्यो यहाँलाई?
यो धेरै राम्रो कुराहरू उठान गरेको छ होइन। अहिले हामी यो पहिचान र अस्तित्वको लडाइँमा लडिरहेको लागि चाहिँ यो त अत्यन्तै राम्रो एउटा दस्तावेज बनिएको छ। अलिकति यहाँ चाहिँ मलाई, म आफै पनि एउटा होइन यो मुन्धुमको अध्ययन गरिरहेको र मेरो साइट पनि यो तमोर खोला क्षेत्रमा रहेको होइन, र तमोर खोला क्षेत्रमै यो मुकुमलुङ रहेकोले गर्दा चाहिँ धेरै राम्रो छ। तर त्यहाँ अलिकति चाहिँ अझै त्यो जो मुन्धुम छ नि होइन, यो मुन्धुमसँग जोडिएका युमासँग जोडिएका कुराहरूले चाहिँ अझै अलिकति उठान गर्नु पाए यो डकुमेन्ट्रीमा अझै त्यो विषयमा चाहिँ अलिक होइन, अलिकति त्यो विषयमा चाहिँ अझै अलिक चाहिँ उठान गर्नु पाए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ होइन। किनभने यो मुकुमलुङ चाहिँ कस्तो भने यो त्यो सुसुवेन लालावेन अथवा सावै बाका मुन्धुमसँग पनि जोडिन्छ होइन। यो तपाईँको चाहिँ यो मुजिङना खेयोङनादेखि लिएर यो सावा युखुङबाका जो श्रीमतीहरू हुन्छ नि होइन, त्यो थोसो लुङमा फ्याउलुङमा, यो सोलुङमा मुङ्गुप लुङमा अथवा तुङ्गुप लुङमा मुगुप लुङमा भन्ने पनि हुन्छ होइन। र त्योसँग पनि र कतिपय मुन्धुममा चाहिँ के भनिन्छ भने यो सावै युखुङबाको अर्को श्रीमती यो सोलुङमा मुगुप लुङमा अथवा मुङ्गुप त्यो मुकुमलुङमा नै यो मुकुमलुङ हो भन्ने पनि कता कता मुन्धुमा भेटिन्छ। र यस्ता कुराहरू नि यो डकुमेन्ट्रीमा उठान गर्नु पाए अत्यन्तै राम्रो हुन्थ्यो होला जस्तो मलाई चाहिँ लाग्छ। समग्रमा त यो धेरै राम्रो छ।
समग्रमा यो टिम, निर्माण टिम र निर्देशकीय टिमलाई र यो यहाँसम्म आउनको लागि यो जुन जतिले प्रयत्न गर्नुभएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सबभन्दा यो चाहिँ कस्तो भने जसरी यो भानु बोखमजी अब मेरै साथी हुनुहुन्छ होइन, सबभन्दा पहिला त म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। त्यसपछि जो अहिले प्रड्युसरहरू होइन, जो यो विषयमा चाहिँ उहाँहरू लागिरहनु भयो, यस्तो एउटा ऐतिहासिक एउटा होइन, अहिले हामी यो पहिचानको लडाइँ लडिरहेको बेला यस्तो खालको एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा डकुमेन्ट्री एउटा उहाँहरूले निर्माण गर्नुभएको छ। र यो डकुमेन्ट्री निर्माण गर्नु नै एउटा हाम्रो लागि चाहिँ एउटा सफलता जस्तो लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ किनभने हामी अहिले पनि हामी पहिचानको लडाइँमा छौँ र पहिचानको लडाइँ लडिरहेको अवस्थामा हामी अहिले यो एउटा डकुमेन्ट्री जो निर्माण भएको छ र यो डकुमेन्ट्रीमा एउटा हाम्रो एउटा ऐतिहासिक एउटा होइन लडाइँको एउटा सफलता भन्छु। र यो यस्तो एउटा डकुमेन्ट्री निर्माण भएको छ र यसको लागि चाहिँ म सम्पूर्ण मुन्धु यो डकुमेन्ट्रीको निर्माण टोलीहरू लगायत यसको प्रड्युसरहरू सबैले चाहिँ म चाहिँ एकदम हार्दिक धन्यवाद र म आभार प्रकट गर्न चाहन्छु होइन। किनभने म आफै पनि एउटा यो प्रत्यक्ष रूपमा चाहिँ यो पहिचानको एउटा चाहिँ एउटा अन the स्पोटमा त्यति म सहभागी हुने मैले अवसर नपाए पनि अथवा होइन, म एउटा अध्येता भएको नाताले म आफै पनि अहिले यो मुन्दुमनको अध्ययन गरिरहेको र पहिचान र संस्कृतिको अध्ययन गरिरहेको एउटा अध्येता भएको नाताले पनि यो एउटा यो डकुमेन्ट्रीप्रति चाहिँ जो उहाँले निर्माण गर्नुभएको छ यसमा चाहिँ म एकदम उहाँहरू सबैले म हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु। नगेन ल हस्, thank you.
नमस्ते। एक हप्ताको लागि रविन्द्र कुमार नालबो, उहाँ समाजसेवी पनि हुनुहुन्छ र विगत केही वर्षबाट, लगभग विगत केही वर्षदेखि उहाँले बनाएदेखि तम्चु भन्ने बुक छापेर त्यसपछिको यो मेरो विचारमा तेस्रो होला। बारेमा केबुल कार सम्बन्धी जे जति घटनाहरू घटे, दुर्घटनाहरू घटे र त्यो पक्षबाट र स्थानीय जनताबाट आग्रह केलाएको डकुमेन्ट्री चाहिँ हेर्न मौका पाएँ र धेरै धेरै खुसी लाग्यो। र यस्तो फेरि यस्तो डकुमेन्ट्रीहरू धेरै धेरै बनाउँदै जाओस् भन्ने।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।